हजुरहरूले जेएलपिटी निहोङ्गो नोरोकु सिकेनको प्रिपरेसन गर्दै हुनुहुन्छ जापानमा अथवा नेपालदेखि नै, त्यो बाहेकको अरू कुनै एक्जामको जापानिज एक्जामको प्रिपरेसन गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो हजुरहरूको लागि एकदम इम्पोर्टेन्ट हुन गइरहेको छ। किनकि मैले भिडियोमा हजुरहरूलाई जापानको एक्जाम र नेपालको एक्जाम कतिको फरक हुन्छ अनि जेएलपिटीमा हजुरहरूले पास हुने चान्स कसरी बढाउने त, अनि समय पुग्दै पुग्दैन कसैलाई पनि, समय पुगाउनुको लागि यति कुरामा चाहिँ ध्यान दिनुपर्छ। अनि यति कुरा ध्यान दिनुभयो भने हजुरहरू पक्कै पनि 80% चाहिँ पक्कै पास हुने चान्स बढाउँदै जानुहुन्छ भन्ने इम्पोर्टेन्ट इम्पोर्टेन्ट टिप्सहरू बताउन गइरहेको छु। एक्जाम सकिएर आउनुभयो भने जेत्तै मेरो युट्युब चेन्ज गर्नुहोला, मैले हजुरहरूको लागि एन्सर राख्नेछु है त। अनि लिसनिङमा कसरी केयरफुल हुने, लिसनिङमा चाहिँ के गर्यो भने चाहिँ धेरै मार्क्स ल्याउन सकिन्छ, कसरी चाहिँ टाइम बचाउन सकिन्छ, अनि त्यसपछि ग्रामरमा लङ क्वेसन र सर्ट क्वेसनमा चाहिँ यो गर्नु होला, यो चाहिँ नगर्नु होला है भन्ने इम्पोर्टेन्ट इम्पोर्टेन्ट टिप्स दिन गइरहेको छु। म आफै पनि जेएलपिटीको एक्जाम दिएर एक्सपिरियन्स भएको मान्छे, मैले दुईचोटि मात्र एक्जाम दिएँ, एकचोटि N2 अनि N1 दिएँ, एक एकचोटिमै पास भएको छु। म अहिलेसम्म जेएलपिटीमा फेल नै भएको छैन। त्यसैले हजुरहरूलाई मैले गरेको एक्सपिरियन्सको टिप्सहरू सेयर गर्न गइरहेको छु, ध्यान दिएर सुन्नु होला है त। अनि हजुरहरूले यो भिडियो हेरिसकेपछि यो भिडियोको तल चाहिँ हजुरहरूले फ्रीमा जेएलपिटीको प्र्याक्टिस गर्ने वेबसाइटहरू राखिदिएको छु। यो तल कमेन्टमा पेस्ट गरिदिएको छु मेरो अर्को भिडियो। त्यो भिडियोमा चाहिँ मैले हजुरहरूले कुन कुन वेबसाइट प्रयोग गरेर फ्रीमा जेएलपिटी प्र्याक्टिस गर्न सक्नुहुन्छ, अनि मोगी टेस्ट भन्छ कि, मोगी टेस्ट चाहिँ हजुरहरूले हुबहु एक्जाम जस्तै टेस्टलाई चाहिँ हजुरले ठ्याक्कै 3 घन्टा लगाएर जति समय लाग्छ एक्जाम हलमा त्यति नै समय लगाएर त्यही स्टाइलले प्र्याक्टिस गर्न मिल्ने बेस्ट बेस्ट वेबसाइटहरू राखिदिएको छु। त्यो भिडियोमा चाहिँ तल कमेन्टमा चाहिँ लिङ्क पेस्ट गरिदिएको छु, क्लिक गरेर त्यो भिडियो पनि हेर्नु होला अनि प्र्याक्टिस पनि गर्दै गर्नु होला है त। ओके, अब लागौँ चाहिँ जेएलपिटीको सबैभन्दा मेन मेन इम्पोर्टेन्ट कुराहरू सुरुदेखि नै जुम्बी कसरी गर्ने है त। सुरुमा त हजुरहरूले मोस्कमी गरिसक्नुभयो होला, अनलाइन मोस्कमी गर्ने हो, मोस्कमी कसरी गर्ने हो भन्ने क्वेसन हुनुहुन्छ भने फेरि गर्नु होला, त्यसको बारेमा मैले स्किप गरेँ। मोस्कमी गरिसकेपछि हजुरको जुकेहो आउँछ घरमा, हजुरको जुकेहो चाहिँ आफ्नो पोस्टमा राखिदिएर जान्छ। लगभग लगभग एक्जाम आउनुको 1 महिना अगाडिसम्म चाहिँ हजुरको घरमा आइसकेको हुन्छ, हजुरको फोटो भएको अनि हजुरको जुकेहो बाङ्गो भएको नम्बर भएको जुकेहो एक्जामको लागि जानुपर्ने कार्ड आउँछ। त्यो कार्ड चाहिँ हजुरहरूले ब्यागमा राखिहाल्नुहोस्, त्यही ब्याग लगेर एक्जाम हलमा जानु होला। त्यो कार्ड चाहिँ हजुरले बिर्सिनु भयो भने एक्जाम दिन पाइँदैन है त, पहिलो कुरा। अनि एक्जाम हलभित्र चाहिँ हजुरहरूलाई जाइरियो कार्ड चेक गर्छ, हजुरको कार्ड चाहिँ सँगै लगेर जानु होला। ल आज मैले कार्ड बिर्सेँ भन्नुभयो भने हजुरको फेस चेक गर्छ, त्यसैले कार्ड पनि लान नबिर्सिनु होला। तिनी दुइटा चाहिँ ठ्याक्कै ब्यागमा राखिहाल्नुहोस्। अनि अहिलेसम्म एक्जाम दिइराख्नु भएको छ भने अहिलेदेखि फेरि टाइम चेन्ज भएको छ, त्यसैले हजुरहरू गोजेन बिहानको टाइममा पढ्नु भएको छ कि साँझको टाइममा पढ्नु भएको छ, पछिको टाइममा पढ्नु भएको छ भनेर चाहिँ हजुरको टाइम चेक गर्नु होला। किनकि अहिलेसम्म चाहिँ एउटै टाइममा हुन्थ्यो जेएलपिटीको एक्जाम, अहिलेसम्म दिइराख्नु भएको छ भने त्यही टाइममा हो भनेर झुक्किएर अर्कै टाइममा जानु होला, त्यो पनि ख्याल गर्नु होला है त, बिहानको हो कि साँझको टाइम। अनि अझै अर्को कुरा चाहिँ हजुरले झुकिएमा चाहिँ हजुरको एक्जाम हल कहाँ छ त भनेर स्टेसनको नाम अनि हजुरहरूको त्यो हलको नाम लेखेर राखेको हुन्छ, हजुरको मोबाइलबाट खोजिहाल्नुहोस् कुन स्टेसनबाट कुन स्टेसनमा जाने हो, स्टेसनबाट झरेपछि कति लाग्ने हो भन्ने ख्याल नगरिकन ओके त्यो स्टेसनमा रहेछ भनेर खोजेर जाने अनि समय नपुग्ने मान्छेहरू मैले कति धेरै पाएँ। त्यसैले त्यो स्टेसनबाट झरेर कति मिनट जानुपर्छ त हिँडेर भनेर पनि सबै अल इन्फर्मेसन आफ्नो घरदेखि उहीँको त्यो हलको बिल्डिङसम्म चाहिँ जानको लागि कति मिनट लाग्छ भनेर फुल टाइम हेर्नु होला। एकैदेखि स्टेसनदेखि स्टेसनसम्मको टाइम हेरेर हजुरहरूलाई पुग्दै पुग्दैन, त्यसैले टोटल टाइम कति लाग्छ, म लगभग लगभग कति मिनटको ट्रेनमा चढ्नुपर्छ भनेर चाहिँ पहिल्यै माइन्ड मेकअप गर्नु भएन भने गिरी गिरीमा पुगेर एक्जाम स्टार्ट हुने बेलासम्म पुगेर मान्छेहरू कति फर्केको देखेको छु कि मैले, कति सुनेको छु कि। त्यसैले समयको चाहिँ एकदम ख्याल गर्नु होला। एक दिनको कुरो हो, हजुरले मस्कमी गरेर त्यति कुराले मात्रै हजुर छिटो छिटो हतार हतार गर्दा गर्दा सम्झेको कुराहरू पनि बिर्सिन्छ। त्यसैले हजुरहरू सक्नुहुन्छ भने चाहिँ 30 मिनट पहिल्यै हलमा मात्र नभएर हजुरको रुम नम्बर चेक गरेर रुममा गएर सिटमा यत्तिकै बस्नु, 30 मिनट पहिला गएर आनन्दले बस्नु। त्यसपछि हजुरले थोरै पानी पिउनु, वासरुम जानु, सबै गर्नु सक्नु, धेरै पानी पिएर नबस्नु होला। पछि एक्जाम सुरु भइसकेपछि 3 घन्टाको पिरियडमा हामी बाहिर जान पाइँदैन, नेपालको जस्तै एक्जाम हुँदैन, बिचमा उठेर निस्किन पाइँदैन, त्यो ख्याल गर्नु होला। त्यसैले चाहिँ हजुरहरूले टाइमको चाहिँ समयको चाहिँ ख्याल गर्नु होला है त। अनि रह्यो अर्को कुरा, हामीहरूले एक्जाम दिन जाने हो के अरे भनेर एउटा पेन बोकेर जाने चलन हुन्छ नेपालमा, त्यो चाहिँ बिर्सिहाल्नुहोस् है त। जापानमा चाहिँ एक्जाम हलमा चाहिँ पेनले लेख्नु पर्दैन, पेन्सिल चाहिन्छ हजुरहरूलाई जेएलपिटीको एक्जाम दिनको लागि। नर्मल पेन्सिल हजुरले त्यो सिन राखेर के त्यो टुप्पाहरू राखेर राख्नेवाला पेन्सिल भन्दा पनि अर्को लानुभयो भने सजिलो हुन्छ पुस्नको लागि। एउटा इरेजर जतै लानुहोस्, यताउता पुस्नुपर्छ। एउटा इरेजर र एउटा नर्मल पेन्सिल नर्मली तासेर जानुभयो भने लगभग लगभग पुग्छ। त्यसैले पेन्सिल र इरेजर चाहिँ राखिहाल्नुहोस्, पेनले चाहिँ काम गर्दैन है त। नामहरू यताउता लेख्नको लागि पेन पनि अफकोर्स प्रयोग त हुन्छ कि, तर पेन्सिल चाहिँ लान नबिर्सिनु होला। अनि अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा, डिजिटल वाचहरू लानु पाउँदैन कि। हजुरहरूले नर्मली लगाएर जानुभएको छ भने खोल्न भन्छ, त्यसैले डिजिटल वाच नभएर नर्मल वाच, नर्मल घडी चाहिँ लगेर जानुभयो भने समय हेर्नको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। यति समय लागेको छु मैले, अब चाहिँ अर्को स्किप गरिसक्नुपर्छ है, अर्को भागमा पुगिसक्नुपर्छ है भनेर एकदम ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले हजुरले एउटा घडी लगेर जानु होला, नर्मल घडी, समय हेर्दै गर्दै गर्नुपर्ने हुन्छ। त्यसैले घडी चाहिँ नर्मलवाला घडी लगेर जानु होला। फोन मोबाइल चाहिँ मैले साइलेन्टमा राख्छु, यताउता राख्छु भनेर नगर्नु होला, जतै स्विच अफ गर्नु होला। यदि हजुरको फोन बज्यो भने चाहिँ हजुरलाई एक्जाम हलदेखि निकालिदिने चान्स एकदम हाई हुन्छ। त्यसैले हजुर एक्जाम हलमा गएर बस्नु होला। अनि एक्जामको टाइम सुरु हुन्छ है। टाइम सुरु नहुने अनि सुरुमा आएर पेपर बाँड्छ उनीहरूले। अनि हाम्रो नेपालमा कस्तो चलन हुन्छ, एक्जामको घन्टी लागेपछि बल्ल पेपर बाँड्छ नि त। अनि पेपर पाएपछि त हामीले अब हेर्न पाइन्छ भन्ने चलनमा हुर्किएको हामी, त्यो मिस्टेक चाहिँ नगर्नु होला, चिटिङ मानिन्छ त्यसलाई पनि। हजुरहरूले सबैलाई ल्याएर सुरुमै एक्जाम पेपर बाँडिदिन्छ, थपक्क बस्ने हो कि त्यो एक्जाम त्यो पेपर बाँड्ने बेलासम्म पनि थपक्क बस्ने, सबैको बाँडेर सकिन्छ। अनि बल्ल एकछिनपछि घन्टी लाग्छ कि, सुरुमै नखोल्नु होला। उनीहरूले ल खोल्नुहोस् है अब भनेर भनेपछि मात्र खोल्ने हो, सुरुमै ए पाएँ क्यारे भनेर वरिपरिको वास्ता नगरी झ्याप्प खोल्नु भयो भने त्यसलाई पनि चिटिङ भनेर मानिन्छ, खानिङ्गो भन्छ। चिटिङ मानियो भने हजुरहरूलाई एक्जाम हलबाट बाहिर निकाल्ने उनीहरूको अधिकार हुन्छ, त्यसैले त्यो पनि ख्याल गर्नु होला है त। त्यति भइहाल्यो। हजुरहरूले एक्जामको प्रिपेयर गरिराख्नु भएको छ भने पहिल्यैदेखि थोरै थोरै पढ्ने बानी त अफकोर्स राखिराख्नु भएको होला, मैले धेरैचोटि भनिराखेको हुन्छु। अनि हजुरहरूले भोलि एक्जाम हो आज पढ्ने हो भनेर रातिसम्म पढ्ने, बिहानै उठेर पढ्ने चाहिँ खासै नगर्नु होला। मैले यो सुसुमे गर्दिनँ, पहिल्यैदेखि थोरै थोरै पढ्ने हो, भोलि एक्जाम दिन जाँदैछु भन्ने सर र आफूले आँखा घुमाउने अर्कै कुरा हो, हेर्ने अर्कै कुरा हो। नै भने धेरै समय दिएर पढेको पढे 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 गरेर झन् समय सम्झेको कुराहरू पनि सबै बिर्सिने चान्स बढी हुन्छ। त्यसैले सर र हेरेर जाने मिल्ने टिप्सहरू मात्रै हेरेर जानु होला। नै भने त्यो दिन स्टार्ट गर्छु, एक दिन अगाडि स्टार्ट गर्छु भनेर मानि आउनै हुँदैन, समय नै पुग्दैन। त्यसैले पहिल्यैदेखि थोरै थोरै पढ्ने बानी बसाल्नुहोस्, थोरै थोरै सुन्ने बानी बसाल्नुहोस्। पढेर पढेर रट्टाएर मात्रै हुँदैन। जापानिज एक्जाम दिनको लागि हजुर लिसनिङहरू यताउता धेरै हेल्प हुन्छ क्या। नर्मल्ली जापानिज बोल्नुहुन्छ सुन्नुहुन्छ भने चाहिँ त्यति त नर्मल सजेसन भइहाल्यो। अब एक्जाम स्टार्ट भइसकेपछि के गर्ने त, लिसनिङ र अनि राइटिङको पार्ट हुन्छ। अब लिसनिङको बेलामा हजुरहरूले के के केयरफुल हुनुपर्छ त? सुरुमा लिसनिङ सुरु हुन्छ। लिसनिङ सुरु भएपछि उनीहरूले टेप रेकर्ड बजाउँछन्, यत्तिको सुन्नेको छ भनेर टेस्ट गर्छन्, सुन्नेको छ भने सकिएको। अब हजुरहरूले स्टार्ट हुन्छ लिसनिङको एकदम। सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा हजुरहरूले लिसनिङ गर्नु सुरु गर्नुभन्दा पहिला एन्सर चेक गर्नुहोस् के। उताको सुरु गर्छु है भनेर भन्यो, त्यति बेलासम्म हामीले हेर्न पाइन्छ, ल अब हेर्न मिल्छ भनेर भन्छ। अनि सुरुमा क्वेसन स्टार्ट गर्नुभन्दा उसले यस्तो यस्तो गर्नुपर्छ, 5 मिनट अगाडि के के गर्नुपर्छ भनेर उसले रुल सिकाइरहेको हुन्छ। हजुर नारेरो भइसक्नु भएको छ भने सुरुमा चाहिँ क्वेसन के छ भनेर एन्सर के छ भनेर हेर्नुहोस् के। सुरुमा एन्सर चेक गरेर बल्ल लिसनिङ गर्नुभयो भने ए यो एन्सर रहेछ भनेर ठ्याक्क एन्सर चेक गर्न पाइन्छ कि। एन्सर चेक नगर्ने, क्वेसन सुन्ने अनि एन्सर चेक गर्न थाल्नुभयो भने अर्को स्टार्ट हुने चान्स बढी हुन्छ। त्यसैले सुरुमा एन्सर चेक गर्ने बानी गराउनु होला लिसनिङको लागि चाहिँ। एन्सर चेक गर्नु अनि उसले क्वेसन के भन्छ, ए यो एन्सर रहेछ भने ट्याक्क लाउनु, अनि अर्को क्वेसन सुरु हुनुभन्दा पहिलाको थोरै समय अगाडि चाहिँ एन्सर चेक गर्नु कि। फेरि क्वेसन के लेखेको छ, अप्सन हुन्छ नि त जुन चेक गर्नेको ला, त्यो एन्सर चेक गरेर अनि मैले चाहिँ कुन एन्सरमा गोलो लाउनु पर्ने हो भनेर पहिला माइन्ड मेकअप गरेर बस्नुभयो भने सुई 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 एकदम सजिलो हुन्छ। अनि इन केस हजुरले बिचमा चाहिँ कतै दिमाग कता गएर ला के भनेको थियो अरे भनेर हजुरको दिमाग अन्त घुमाउन थाल्नुभयो भने त्यो सोच्दै नसोच्नुहोस्, ट्याक्कै एउटा टिक लाउनुहोस्, हिँडिहाल्नुहोस्, हजुरले स्किप गरेर गरिहाल्नुहोस्। किनकि हजुरले त्यो सोचिराख्दाखेरि फेरि नेक्स्टवालाको लिसनिङ सुरु भइसकेको हुन्छ, त्यो पनि मिस गर्ने चान्स धेरै हुन्छ। एउटा सुन्नु भएन अथवा कतै झुकिनु भयो, बुझ्नु भएन भने चाहिँ त्यसलाई यत्तिकै गोलो लगाइदिनुहोस्, नेक्स्टमा गइहाल्नुहोस्। त्यहाँ सोचेर गरेर टाइम वेस्ट गर्नुभयो भने हजुरको दुईवटा अझै नेक्स्ट अनि अझै नेक्स्टमा पनि सम्म ह्याम्पर गर्न सक्छ। दुईवटै हजुरले जानेको क्वेसन परेको छ भने दुईटै मिस्टेक हुने चान्स एकदम हाई हुन्छ। सुन्नु भएन भने त्यसलाई स्किप गरिदिनुहोस्, ट्याक्क टिक लगाइदिनुहोस् अनि नेक्स्टमा गइहाल्नुहोस्, दिमाग चाहिँ नघुमाउनु होला त्यसमा है त।
अनि अर्को कुरा, लिसनिङ त भइहाल्यो, थोरै लिसनिङमा चाहिँ लगभग लगभग हुन्छ। नेपालमा जस्तो क्वेसन हेर्दै एन्सर लेख्दै, क्वेसन हेर्दै एन्सर लेख्दै गर्ने हुँदैन यहाँको टेस्टहरू। सबै टेस्टहरू 1 2 3 4 सरर लेखेको हुन्छ, गोलो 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 लाउँदै जानुपर्ने हुन्छ। हजुरहरूले पेज नम्बर हेर्नु भएन भने जिगज्याग हुने चान्स एकदम हाई हुन्छ। त्यसैले पेज नम्बर ओके छ नि, यो नम्बर र मैले लेखेको नम्बर ओके छ नि भनेर बिचबिचमा यसो चेक गर्ने बानी लाउनु होला। यदि क्वेसन पढ्दै गोलो लाउँदै जानुभयो भने एउटा जिगज्याग भयो भने हजुरको एन्सर सबै जुरेरू हुन्छ के, जुरेरू भनेको सबै जिगज्याग हुन्छ, अगाडिको पछाडि पछाडिको अगाडि हुने चान्स एकदम हाई हुन्छ। त्यसैले मैले कुन नम्बरको एन्सर चेक गर्दैछु त, एन्सर लाउँदैछु त भनेर पेज पल्टाउने बेलामा बिचबिचमा चेक गर्ने बानी लाउनु भयो भने नम्बर, अब मैले यहाँ गोलो लगाइरहेको छु, एउटा क्वेसन पढेको छु, 15 नम्बरको नभएर 16 नम्बरकोमा गोलो लगाइरहेको छु रहेछु भने चाहिँ सबै एन्सर मिस्टेक हुने चान्स हुन्छ। त्यसैले बिचबिचमा पेज नम्बर अथवा हजुरले एन्सर लेख्नु भएको कति नम्बरको एन्सर लेख्नु भएको छ भने चाहिँ घरिघरि चाहिँ चेक गर्ने बानी पनि बसाल्नुहोस् है त, एकदम इम्पोर्टेन्ट छ यो पनि। ओके, अब लिसनिङ सकिएपछि हजुरहरूको ग्रामर सुरु हुन्छ। ग्रामर सुरु हुने बेलामा हजुरहरूले समय चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। लगभग लगभग एउटा क्वेसनलाई हजुरहरूले 20 सेकेन्डमा सकाउनु भयो भने हजुरहरूको टाइम एकदम म्यानेज हुन्छ अन्तिमसम्म। धेरै नै लगाउनु भयो भने 20 देखि 30 सेकेन्डभन्दा बढी समय दिँदै नदिनु होला एउटा प्रश्नलाई। अनि ग्रामरको कस्तो हुन्छ भने सर्ट क्वेसन सुरु हुन्छ, अनि प्याराग्राफ लामो लामो प्याराग्राफ सुरु हुन्छ, अनि लास्टतिर चाहिँ लङ क्वेसन त लङ क्वेसनै हो, तर एन्सरहरू एकदम सर्ट एन्ड स्विटवाला एन्सरहरूको अन्तिमतिर हुन्छ के। अलवेज मैले के रिकमेन्ड गर्छु भने फर्स्टको सकाउनुहोस्, जब लङ प्याराग्राफ आउँछ नि त्यसलाई स्किप गरिदिनु, एकछिनपछि फिर्ता आउनु हो, अन्तिमतिर जानुहोस् के। अन्तिमतिर गएर त्यसलाई टिक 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 लाउनुहोस्, एन्सरहरू सर्ट हुन्छ, धेरै पढ्नु पर्दैन त्यसमा। त्यो सकाएर त्यसलाई चाहिँ अनि त्यसको मार्क्स पनि धेरै हुन्छ के, त्यो धेरै मार्क्सवालाको धेरै नम्बर आउनेवालाको क्वेसन हुन्छ अन्तिमतिर। अनि त्यसपछि अन्तिमतिर जानुहोस्, लङको त्यो प्याराग्राफलाई एकछिन बिचमा राखेर पछाडि जानुहोस्, सकाउनुहोस्, अनि फिर्ता आएर त्यो गर्नुभयो भने हजुरहरूको समय एकदम सेभ हुन्छ। त्यहाँ पनि त्यो क्वेसन हजुरहरूले सल्भ गर्न थाल्नुभयो र पढ्न थाल्नुभयो भने त्यहाँ नै लगभग लगभग आधी समय जान्छ के। त्यसैले त्यसलाई चाहिँ अन्तिममा राख्नुभयो भने एकदम समय बस्ने चान्स बढी हुन्छ। त्यति भयो कुन चाहिँ कुन टाइमिङमा गर्ने भन्ने। अनि अर्को कुरा चाहिँ हजुरले केही पढ्दै हुनुहुन्छ भने अरे यसको एन्सर के अरे यो भनेर फेरि मेट्दै लेख्दै मेट्दै लेख्दै गर्ने काम गर्दै नगर्नुहोस्। एकछिन सोच्नुहोस् यो हो, ओके चेक लाउनुहोस्, कन्फ्युज हुनुहुन्छ भने बरु नलाइकन पछि जानुहोस्, पछि आएर चाहिँ पढ्न सक्नुहुन्छ समय बाँकी रह्यो भने। कन्फ्युज हुनुहुन्छ भने स्किप गरिदिनुहोस्, केही पनि नलेखिकन स्किप गरेर जानुहोस् पछाडि। अनि लेख्ने लेख्ने कन्फ्युज भयो स्किप गर्दै गर्दै जाने। अनि अन्तिमको 5 मिनट हुँदाखेरि, अब घन्टी लाग्न 5 मिनट बाँकी छ भन्ने बेलामा चाहिँ हजुरले सबै सक्दिनुहोस्, पढ्न छोडिदिनुहोस्, सबै छोडिदिनुहोस्, अनि आएर चेक गर्नुहोस् कतै स्किप भएको छ कि छैन मेरो भनेर। स्किप गर्दै गएको ठाउँमा चाहिँ टक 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 1 2 3 4 यताउता मारु लाउँदै जानुहोस्, सकाइदिनुहोस्। सबैभन्दा मेन कुरा के हो भने हजुरले खाली ठाउँ चाहिँ कहीँ पनि नराख्नुहोस्, किनकि नेपालमा जस्तो सोचे सोचे लेख्नेवाला एन्सर हुँदैन, यहाँ टिक लाउने मात्रै हो, गोलो गोलो लाउने मात्रै हो। गोलो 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 लाउँदै जानुभयो र सबै 100% सकाइदिनु भयो भने मिल्ने चान्स पनि बढी हुन्छ। त्यसैले स्किप खाली ठाउँ चाहिँ केही पनि नराख्नु होला, मेन कुरा। ओके, त्यति भयो टाइमिङको कुरा है त। अब एन्सर कसरी मिलाउने भन्ने कुरा मेन टपिकमा कुरा गरिरहेको छु है त। एन्सर कसरी मिलाउने भन्नेको लागि मैले लिसनिङको पनि त्यति नै भनिसकेँ। अब ग्रामरमा के गर्नुपर्छ भने ग्रामरको लागि हजुरहरूले सट्ट क्वेसन एन्सर के छ भनेर यसो आँखा लाउनु हो कि नान्तनाको कुरा बुझिन्छ कि एन्सर हेऱ्यो भने। अनि त्यसको एन्सर चाहिँ लगभग लगभग फर्स्ट प्याराग्राफको माथि माथितिर धेरै जसो हुन्छ कि 2-3 लाइनभित्रमा हजुरहरूले एन्सर पाउने चान्स एकदम हाई हुन्छ। 80-90% एन्सरहरू माथि माथि हुन्छन् के। अनि त्यसपछि त्यसको एक्सप्लेनेसन गरेर तल प्याराग्राफ लामो बनाइएको हुन्छ। त्यसैले थोरै एन्सर पढेर के चाहिँ चुज गर्नु पर्दो रहेछ मैले भनेर हेर्नु, अनि त्यसपछि माथि गएर चाहिँ थोरै प्याराग्राफमा पढ्नुभयो भने ए भनेर त्यहाँ एन्सर भेटिने चान्स एकदम हाई हुन्छ के। कन्फ्युज गराउनको लागि लामो राखेको हुन्छ, माथितिर एन्सर भेटिन्छ है त। अनि सर्ट क्वेसनको चुज गर्नुहोस् भनेर दुई तिनवटा क्वेसन, दुईटा क्वेसन चुज गर्नेवाला ठाउँ हुन्छ कि यो कि यो हो, चुज the best answer भन्नेवाला क्वेसनमा चाहिँ हजुरहरूले पढ्नुभयो भने कन्फ्युज हुनुभयो, फर्स्टवाला कि सेकेन्डवाला भनेर कन्फ्युज हुनुभयो भने जहिले पनि हजुरहरूले छोटोवाला एन्सर चुज गर्नुहोला, हजुरले थाहा पाउनु भएन भने। किन थाहा छ, लामोवाला चाहिँ हजुरहरूको कन्फ्युज बनाउनको लागि लामो बनाइदिन्छ के, त्यो हुँदै नहुने शब्दलाई थपेर कन्फ्युज बनाउनको लागि लामो बनाइदिन्छ के। नानी नानी हो सिते सिमाउ भनेर हुनुपर्ने एन्सरमा सिते सिमाउ यो हो नि भनेर थपिदिन्छ के। केही केही एक्स्ट्रा थप दिएर कन्फ्युज बनाउन सक्ने चान्स बढी भएको कारणले जस्तै जति बेला पनि दुईवटा एन्सर चुज गर्ने बेलामा चाहिँ कुन होला भनेर कन्फ्युज हुनुभयो भने सिधै छोटो चुज गरिदिनु होला, यसले चाहिँ मिल्ने प्रोभाबिलिटी एकदम हाई हुन्छ। अनि अनि त्यसपछि हजुरहरूले लामो प्याराग्राफमा एन्सर भेटिनको लागि चाहिँ क्वेसन पढेर माथि जानु होला भनेको थिएँ नि। माथि गएर हजुरहरूको एन्सर कस्तो कस्तो ठाउँमा भेटिन्छ भने टुङ्गिन्छ के। एन्सर भेटिने ठाउँ भनेको टुङ्गिएको ठाउँ हो के। जस्तै मैले एक्जाम्पल दिन्छु है त, कस्तो कस्तो ठाउँमा हजुरहरूको एन्सर भेटिन्छ, अलमोस्ट यस्तो ठाउँमा भेटिन्छ क्या एन्सरहरू। मैले यहाँ सरर लेखिदिन्छु, मैले यहाँ लेखिदिएको नोटमा हेर्नु, यो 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 यस्तो यस्तो शब्द देख्नुभयो भने हजुरले यहाँनिर चाहिँ हजुरको एन्सर धेरै जसो लुकेको हुन्छ। यस्तो भन्थ्यो उसले, यसरी सकेको थियो, यस्तो यस्तो लागेको थियो, यस्तो यस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ भन्ने ठाउँमा चाहिँ हजुरको एन्सर लुकेको हुन्छ के। त्यसैले हजुरले एन्सर पढेर अनि फेरि प्याराग्राफमा फर्किनु भयो भने यही हुनसक्छ मेरो एन्सर भनेर एकचोटि फोकस गर्नुभयो भने यस्तो यस्तो शब्दमा हजुरहरूको अलमोस्ट अल एन्सर यहीँ लुक्छ क्या। हजुरहरूले एन्सर पढ्नु, माथि जानु, माथि माथितिर हुन्छ है एन्सर भन्ने सम्झिनु पहिलो कुरा। अनि त्यसपछि यस्तो यस्तो शब्दमा अड्किएको हुन्छ हजुरको एन्सर भन्ने ख्याल गर्नुभयो भने हजुरहरूले नजाने पनि धेरै छिटो फोकस गर्न सकिन्छ के, कहाँनिर छ भनेर खोजेको खोजै गर्ने बेलामा टाइम वेस्ट हुन्छ। अलमोस्ट 100%लाई नै टाइम पुग्दैन। सबैले टाइम सकेर आनन्दले बसेको अहिलेसम्म मैले 2% पनि देखेको छैन मान्छे, कसैलाई समय पुग्दैन। समय पुर्याउनका लागि यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ है त। सबै यति कुरामा मैले भनेको कुराहरू सबैमा ध्यान दिनुभयो भने हजुरहरूले अहिलेसम्म ख्यालै नगरी जेएलपिटी दिन जानुभएको थियो भने यति मात्र ख्याल गरेर जानुभयो भने हजुरको पास हुने चान्स 30-40% जेत्तै बढ्छ क्या। मैले चाहिँ यो ग्यारेन्टी लिन सक्छु। कति धेरै नेपालीहरूको बानी के हुन्छ भने जेएलपिटी एक्जाम ला दिनुपर्छ दिनुपर्छ भन्यो, अनि स्कुलबाट प्रेसर आउँछ, ल भर भर भर्नै पर्छ भनेर फर्म भरिदियो, पढेकै छैन, अनि यत्तिकै गयो, ए गऱ्यो आयो। त्यो केमा फोकस गर्नुपर्छ थाहा छैन, केमा चाहिँ ख्याल गर्नुपर्छ थाहा छैन। अनि त्यसपछि सबैभन्दा अर्को कुरा चाहिँ पहिला चाहिँ थोरै थोरै पनि पढ्दै नपढ्ने, नपढिकन जाने, पास भयो भने भयो, नाइ भने ठिकै छ भनेछ, पढेछ पढेछ भरेछ, फेल भएको छ आएको छ, फेरि गएछ भरेको छ, फेरि फेल भएको छ आएको छ। हरेकचोटि मैले कति धेरै स्टुडेन्टलाई देख्छु कि पास भयो भने भयो, नाइ भने ठिकै छ भनेर एक्जाम दिने। त्यो चाहिँ गर्दै नगर्नुहोस्। पहिला सुरुमा एक्जाम भरि के मोस्कमी गरिसकेपछि पनि समय हुन्छ क्या, ला मैले मोस्कमी गरेँ, मैले एप्लिकेसन चाहिँ भरिसकेँ जेएलपिटीको लागि एक्जामको लागि, अब चाहिँ मैले पढ्नुपर्छ भनेर त्यति बेलादेखि सुरु गरे पनि फरक पर्दैन। तर नर्मल डेली ल्याङ्ग्वेज डेली लाइफमा पनि हजुरहरूले अलिअलि सुन्ने बानी पार्नुहोस्। अनि त्यसपछि बोल्ने बानी त धेरै नै पार्नु नै पर्ने भयो कि, तर बोल्ने भन्दा पनि सुन्ने बानीले चाहिँ धेरै असर गर्छ, किनकि एन्सर चुज गर्नुपर्ने हुन्छ कि, हामीले लेख्नुपर्ने नभन्दा पनि चुज गर्नुपर्ने हुन्छ। चुज गर्दाखेरि यो चाहिँ नर्मल सुनिन्छ, यो चाहिँ अर्को अर्कै सुनिन्छ भनेर थाहा हुन्छ कि हजुरले नर्मल्ली जापानिज युज गर्नुहुन्छ भने। त्यसैले त्यसको लागि चाहिँ एकदम लिसनिङ प्र्याक्टिस हुनुपर्छ, अरू बेला सुनिराख्ने प्र्याक्टिस हुनुपर्छ। हजुरले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। मैले यो च्यानलमा चाहिँ धेरै जसो नेपाली बोलेर राखिरहेको हुन्छु भने यो च्यानलमा म सधैँ जापानिज मात्र बोलेको भिडियोहरू हुन्छ। यो हेर्नुभयो भने हजुरहरूलाई लिसनिङ एकदम प्र्याक्टिस हुन्छ। धेरै टाइपका भिडियोहरू छन्, नेपाली भिडियोहरू पनि छन्, तल तल जानुभयो भने यो सब्सक्राइब गरेर राख्न पनि नबिर्सिनु होला। मेरो टिकटकमा पनि फलो गरेर राख्न नबिर्सिनु होला। मैले थोरै थोरै टिप्सहरू चाहिँ जेएलपिटीको लागि अथवा लिसनिङको लागि अनि बोली फर्काउनको लागि भन्दै सानो सानो भिडियोहरू राखिरहेको हुन्छु। पनि अझ अरू अरू कुरामा कन्फ्युजन छ भने मलाई कमेन्ट गर्दै गर्नु होला, मैले त्यो त्यो शब्दहरूमा एक्सप्लेन गर्दै जाँदैछु, रिप्लाई पनि दिने जाँदैछु है त। गुड लक एभ्री वान। अब आउने 12 महिनाको लागि राम्रोसँग दिनु होला। अनि अर्को कुरा मैले भन्न बिर्सेको छु, हजुरले दिएर आउनुभयो भने लगभग लगभग थाहा हुन्छ यस्तो यस्तो क्वेसन हो भने क्वेसन र सकेसम्म क्वेसन र एन्सर राख्दै प्रयास गर्नेछु। 1-2 दिनभित्रसम्म चाहिँ मैले हजुरको क्वेसन के थियो अनि एन्सर के थियो भनेर क्वेसन र एन्सर राखिदिनेछु। हजुरले चेक गर्न चाहनुहुन्छ भने फर्केर यहीँ युट्युबमा आउनु होला, अनि त्यसपछि हजुरको पास हुने चान्स कति छ भनेर चेक पनि गर्न सक्नुहुन्छ। नर्मल्ली जहाँ पायो त्यही पाइँदैन एन्सर सेट चाहिँ मैले खोजेर यताउता मिलाएर क्वेसन पेपर र एन्सर राख्ने प्रयास गर्नेछु। मेरो युट्युबमा आएर चेक गर्न नबिर्सिनु होला है त। Good luck everyone.